कमरेड ढोकप्रसाद अधिकारीलाई, त्यसपछि कमरेड राम नेपालीलाई र त्यसपछि कमरेड बन्धुदेव पाण्डेलाई पार्टीको झन्डा कमरेड महासचिवले हस्तान्तरण गर्नुभयो। कमरेड महासचिवलाई धन्यवाद। र हाम्रा कमरेडहरूले झन्डा फहराउनु हुनेछ र यसलाई चाहिँ हामीले उद्घाटन यसरी हाम्रो काठमाडौँ।
प्रशिक्षण कार्यक्रममा सहभागी भइरहँदा, 4 दिने कार्यक्रममा सहभागी भइरहँदा मेरो शरीरमाथि भएको जो टाउको छ अत्यन्तै गरम भएको महसुस भएको छ। यो गरम टाउको यो मानेमा कि यहाँ जति हामीले राजनीतिक प्रशिक्षणहरू हाम्रो दिल दिमागमा पसेको छ, मुख्यतः व्यवहार त कहिले कहाँ कसरी लगेर पोख्ने हो भन्ने चुनौतीका बावजुद मेरो यो टाउको गरम भएको महसुस भएको छ। अर्को कुरा, मुख्यतः हामी अत्यन्तै उत्साहितपूर्वक यहाँ उपस्थित भयौँ र यहाँ अब जति कुरा हुँदाहुँदै पनि राम्रोभित्र केही नराम्रो पनि मैले देखेको कुरा मैले भन्नुपर्छ। यहाँ अलिक सहभागिता अलिकति बढी भइदिएको भए र प्रशिक्षकहरू माझमा अलिकति समय पाइदिएको भए अझै धेरै ग्रहण गर्न सकिन्थ्यो कि भन्ने कुरा अहिले मैले अपुगमा राखेँ। र मुख्यतः मैले जिस्टमा यहाँ राख्छु मेरो अनुभूतिको कुरा। यो प्रशिक्षणबाट पढ्ने आधार चाहिँ राम्रो बनेको छ र म जसरी बिहान के अरे जुन लङ टाइमसम्म म पढाइप्रति उत्तरदायित्व थिइनँ, यो बिचमा लगभग 5-7 वर्षको बिचमा अब मलाई त्यो त्यसरी मलाई पुग्ने रहेनछ। मैले अवश्य अध्ययन गर्नुपर्ने रहेछ र व्यवहारमा लागू गर्नुपर्ने रहेछ भन्ने कुरा मैले यहाँका समस्त श्रद्धेय कमरेडहरूबाट यो ज्ञान प्राप्त गरेको छु।